फलामको भाँडो चाहिँ सुनको भाँडोमा परिणत भएछ। भगवान भएको चाहिँ त्यो शिला फुटाउँदाखेरि चाहिँ त्यो झड्काले ऊ त्यहाँ मर्यो। मयूरको रूप लिएर गएको हुनाले जसलाई माता मैती देवीको रूपमा पनि मानिन्छ, त्यहाँ मयूरकुण्ड पनि छ भन्ने चलन छ। पारसमणि भनेको चाहिँ भगवान शङ्करजीसँग मात्र हुन्छ। यो मन्दिरभित्र चाहिँ पाञ्चायन देवता भित्रै हुनुहुन्छ।
बाबा बाबा भनेर बोल्यो अरे। अनि त्यहाँ बोलेपछि ओहो मेरो छोरा यहाँ आएर बोल्यो भनेर एकदम खुसी भएर अनि सबै कुरा राम्रो भएको हुनाले ल यो ठाउँको नाम ज्ञानेश्वर भनेर अनि उखेट भएको।
काठमाडौँको हृदयमा एक पवित्र तीर्थस्थल छ, ज्ञानेश्वर पारसनाथ महादेव, जहाँ विश्वास र इतिहास एक अर्कासँग मिलेर प्रत्येक ढुङ्गाले भक्ति र श्रद्धालाई गुन्ज्याउँछ। यो प्राचीन मन्दिर भगवान शिवलाई समर्पित छ र पारसनाथ नामको पछाडि रहेको कथा दिव्य कृपा र चमत्कारी शक्तिको प्रतीक हो।
हिमवत खण्डमा उल्लेख भए अनुसार चाहिँ यहाँ चाहिँ आर्य जातिका मानिसहरू चाहिँ धेरैको सङ्ख्यामा चाहिँ उहाँहरू चाहिँ जहाँनिर चाहिँ रात पर्यो त्यहीँनिर चाहिँ गएर बसेर खानासाना बनाएर खाने त्यस्तो चलन रहेछ। अनि त्यो आर्य जातिका मानिसहरू एक दिन बस्दा बस्दा बस्ने क्रममा चाहिँ यहाँनिर आइपुग्नु भएको छ। यहाँनिर अब पानी पनि भएको, अब जङ्गलमा दाउरा पनि भएको ठाउँ, उपयुक्त ठाउँ ठानेर उहाँहरू यहाँ बस्नुभएछ। त्यतिखेर त पुरानो समयमा त फलामको भाँडो बोकेर हिँड्ने एउटा, अनि जहाँनिर गयो त्यहाँनिर अब अहिले हलुवा भन्छौँ हामी, त्यतिखेर ढेँडो पकाउने जहाँ सिकार गऱ्यो त्यहीँ खाने त्यस्तो चलन। अनि त्यस्तो चलनमा चाहिँ तिनवटा चम्का लगाएर जहाँनिर अहिले भगवान् पारसनाथ हुनुहुन्छ, पारसनाथलाई पनि एउटा चम्को लगाइदिएछन् उनीहरूले। चम्को लगाइदिइसकेपछि अनि तलबाट आगो बालेर चाहिँ ढेँडो पकाउने क्रममा चाहिँ त्यो फलामको भाँडो चाहिँ सुनको भाँडोमा परिणत भएछ। अनि दुईवटा चाहिँ त्यो दुईवटा जुन चम्कोहरू फुटाउँदाखेरि चाहिँ स्वत रूपमा दुईवटा चम्को फुटेर गयो। तेस्रो त्यो ढुङ्गा जुन चम्को त्यो जुन भगवान भएको चाहिँ त्यो शिला फुटाउँदाखेरि चाहिँ त्यो झड्काले ऊ त्यहाँ मर्यो। ढलिसकेपछि एउटा चाहिँ मयूरको रूप लिएर त्यहाँबाट एउटा चोइटो उछिटिएर गएर मैती देवीमा बेग हानेर गएर बस्यो, जसलाई मयूरको रूप लिएर गएको हुनाले जसलाई माता मैती देवीको रूपमा पनि मानिन्छ, त्यहाँ मयूरकुण्ड पनि छ भन्ने चलन छ। अनि अर्को कुरा चाहिँ के हुन्छ भनेदेखि पारसमणि भनेको चाहिँ भगवान शङ्करजीसँग मात्र हुन्छ, जुन तत्त्वले चाहिँ फलामलाई सुन बनाइदिन्छ। त्यसो भएर चाहिँ भगवानलाई पारसनाथ भनिएको हो, पारसमणि यहाँ भेटिएको हुनाले।
ज्ञानेश्वर पारसनाथ महादेवलाई अन्य मन्दिरहरूबाट अलग बनाउने एक अद्वितीय विशेषता भनेको यहाँको दुर्लभ र पवित्र उपस्थिति हो। मन्दिरभित्र एक मात्र होइन, 5 देवी देवता सामूहिक रूपमा वास गर्छन्, जसलाई पाञ्चायन भनिन्छ।
पारसनाथ महादेवको चाहिँ मन्दिरभित्र, अरू मन्दिरभित्र, अरू देवालयभित्र चाहिँ पाञ्चायन देवता बाहिर राखिएको हुन्छ। यो मन्दिरभित्र चाहिँ पाञ्चायन देवता भित्रै हुनुहुन्छ। पाञ्चायन देवता भन्नाले विष्णु, भगवती, गणेश, शिव, सूर्य। यो मन्दिरमा चाहिँ कस्तो छ भने यता पूर्वपट्टि सूर्यनारायण र विष्णु हुनुहुन्छ, उत्तरपट्टि माता पार्वती भगवती हुनुहुन्छ, सिंहवाहिनी र पार्वती हुनुहुन्छ, अनि त्यसपछि दक्षिणपट्टि गणेश हुनुहुन्छ, अनि बिचमा शिवजी हुनुहुन्छ। त्यसो भएको कारणले पशुपतिनाथमा अन्य अन्य मन्दिरहरूमा चाहिँ कस्तो हुन्छ भने शिव पाञ्चायन देवता भनेर पाञ्चायन देवता चाहिँ बाहिर राखिएको हुन्छ, यहाँ चाहिँ पाञ्चायन देवता भित्रै हुनुहुन्छ।
अन्य शक्तिपीठहरू जस्तै यहाँका सबै देवी देवता पारसनाथ महादेवको चारै दिशामा वास गर्ने विश्वास गरिन्छ, जसले यो पवित्र स्थानको रक्षा र आशीर्वाद प्रदान गर्छन्।
जुनै पनि ठुलो शक्तिपीठ, ठुलो देवालय, शिवालय जुनै पनिमा सबै भगवानहरू राखिएका हुन्छन् नि त। त्यस्तै जस्तो पशुपतिनाथमा पश्चिम दिशामा हनुमान हुनुहुन्छ, त्यस्तै गरी यहाँ पनि पश्चिम दिशामा हनुमान हुनुहुन्छ, उत्तर दिशामा त्रिशूल हुनुहुन्छ, अनि त्यसपछि दक्षिण दिशामा भैरवजी हुनुहुन्छ, अनि ताम्रपत्र हुनुहुन्छ, भगवानको थाली, भोगको थाली। त्यस्तै जस्तो पशुपतिनाथमा क्रमबद्ध तरिकाले देवताहरू राखिएको छन्, यहाँ पनि त्यसै गरी राखिएछ।
पारसनाथ महादेवको दक्षिणतिर ज्ञान भैरवको मन्दिर छ भने पूर्वतिर ज्ञानधारा अवस्थित छ र यसको पनि आफ्नै पौराणिक महत्त्व छ।
पहिला चाहिँ बच्चाहरू एउटा बच्चा पहिला सबभन्दा कति वर्ष पहिला चाहिँ बच्चा एउटा लाटो ल्याएको थियो अरे। लाटो बच्चा लिएर आएर अनि अब पानी खाने भनेर बच्चालाई पानी छैन अरे, मादे थानमा राखेर बच्चालाई पानी लिएर जाँदा चाहिँ बच्चा चाहिँ भएर मन्दिरमा गएर रोएर बसेर, रुँदै नरुने बच्चा रोयो अरे।
उसले रोएर भन्दा बाबा बाबा भनेर बोल्यो अरे। अनि त्यहाँ बोलेपछि ओहो मेरो छोरा यहाँ आएर बोल्यो भनेर एकदम खुसी भएर त्यहाँदेखि चाहिँ त्यो बच्चालाई चाहिँ त्यसो गरेर गर्ने गरे हुनाले अहिलेसम्म त्यही चलन चलेको छ, अहिलेसम्म त्यही भइरहेछ। यो चाहिँ बच्चाहरू त्यही रोगको हुनाले लिएर आएर बच्चाहरूलाई राम्रो भएर ज्ञानी भएर लिएर जाँदा राम्रो भएर अनि भैरवको नाम पनि ज्ञान भैरवै भयो, आनन्द भैरव भयो, आनन्द गर्ने बच्चालाई। अब ज्ञानधारा पनि ज्ञानधारा भयो, नुहाएर लिएर आउने भयो। अनि सबै कुरा राम्रो भएको हुनाले ल यो ठाउँको नाम ज्ञानेश्वर भनेर अनि उखेट भएको। ढुङ्गे डाँडा जाने, ढुङ्गे डाँडाबाट आएर बच्चालाई लुगासुगा फेरेर अनि आएर अनि ल्याएर मन्दिर ल्याएर पूजा गरेर दर्शन गरेर भैरवलाई चाहिँ हाँसको अन्डा मनपर्छ, हाँसको अन्डा राखेर अनि यहाँ आएपछि अलिकति जुठो मुख लगाएर जानुपर्छ भन्छ कि कसैले घरैबाट लिएर आउनुहुन्छ, कसैले यहीँ अलिकति दुईवटा 20 रुपियाँ पनि किनेर खाएर जानुहुन्छ। बच्चालाई चाहिँ जुठो मुख लगाइदिनुपर्छ भनेर भैरवको पेडा लिएर अब केरा हुन्छ, पेडा जे छ त्यो खानिदिएर लानुहुन्छ।
आज पनि ज्ञानेश्वर पारसनाथ महादेव मन्दिरमा भक्तजनहरूको श्रद्धा र भक्ति निरन्तर बढिरहेको छ र यो पवित्र स्थल अझै पनि साँचो विश्वास र शक्तिको प्रतीक बनी हाम्रो आस्था र आध्यात्मिक यात्राको मार्गदर्शन गर्दै अघि बढिरहेको छ।